आज हामी एकजना यस्तो कलाकारको कुरा गरौँ जसको सङ्गीतले साँच्चै धेरैलाई छोएको छ, सज्जन राजवैद्य।
हो, सज्जन राजवैद्य निकै चर्चित नाम।
उहाँको साङ्गीतिक यात्रा, त्यो शैली अनि प्रभावबारे हामीसँग केही जानकारीहरू छन्। आज यसमै अलिक गहिरेर कुरा गरौँ न त।
हुन्छ हुन्छ, उनको यात्रा निकै रोचक छ पनि।
कसरी काठमाडौँमा हुर्केको एकजना युवाले हैन आफ्नै सङ्गीतबाट यत्रो फ्यान फलोइङ बनायो, त्यो पनि अलि व्यक्तिगत लाग्ने कथाहरू भनेर।
एकदमै। हवाई जहाजको त्यो सरलपन याद छ?
त्यो त कसले बिर्सिन्छ र। अनि त्यो हतारिँदै बतासिँदैले बोकेको सन्देश, मतलब उनको सङ्गीतमा केही त छ।
पक्कै पनि। उनको यात्रा हेर्दा उनी 1993 सेप्टेम्बरमा काठमाडौँमा जन्मिएका, अहिले त सायद अमेरिकामा छन्।
ए हो र?
सङ्गीतप्रति लगाव चाहिँ सानैदेखि, परिवार पनि अलि सङ्गीतमय नै, गिटार, पियानो यस्तै बाजा बजाउँदै हुर्किएका।
अनि सुरुमा कसरी आए त?
सुरुमा त सोसल मिडियामा कभर गीत गाएर, धेरैले त्यस्तै गर्छन् नि आजकल। सायद त्यो पारिवारिक माहौलले पनि उनलाई सङ्गीतमा अलि इमान्दार हुन सिकायो कि।
हुन सक्छ। अनि उनको आफ्नै गीतको यात्रा चाहिँ?
2014मा आज मात्राबाट सुरु भयो, तर खास फड्को मारेको चाहिँ 2016मा हवाई जहाजले हो।
हो नि, त्यो गीत त कति चल्यो। फर्स्ट फ्याक्ट्रीको भिडियो थियो होइन, युट्युबमा त करोडौं भ्युज।
करोडौं। त्यो गीतमा के थियो त्यस्तो खास जसले यति धेरै मान्छेलाई तान्यो जस्तो लाग्छ? किनभने सामान्य प्रेम गीत त अरू पनि थिए नि।
खै, सायद त्यो इमान्दारीपन अनि प्रस्तुति पनि एकदम सरल थियो, बनाउटी थिएन के, सिधै मन छुने खालको।
हो, त्यो हुन सक्छ। त्यसले एउटा मोमेन्टम बनाइदियो। अनि त्यसपछि 2018मा चिठीभित्र आयो।
अनि 2019को हतारिँदै बतासिँदै नि, त्यसले त झन उनलाई अलि फरक धारको कलाकार बनाइदियो।
एकदमै। त्यसले जसरी मतलब खुलेर समानलिङ्गीय प्रेम र LGBTQ+ समुदायको कथा भन्यो नि, त्यो नेपाली मूलधारको सङ्गीतमा त निकै दुर्लभ थियो।
हो,
साहसिक कदम नै मान्नुपर्छ।
हो, त्यो गीत अनि भिडियोले खुब चर्चा पायो, बहस पनि भयो। यसले के देखायो भने कलाकारितामा सामाजिक मुद्दा जोड्ने आँट रहेछ उनीसँग।
निश्चित रूपमा। त्यसपछिका गीतहरूमा पनि, जस्तै फुट्की जाने जोवान, सस्तो मुटु, धैर्य, एक सर्वनाम, ती गीतहरूमा पनि त्यो भावनात्मक गहिराई पाइन्छ। कहिलेकाहीँ अलिक दार्शनिक जस्तो पनि सुनिन्छ, होइन र?
हो नि, उनको लेखाइमा कवितात्मकता छ, सामान्य भावनालाई पनि अलि फरक ढङ्गले प्रस्तुत गर्छन्।
अनि युट्युबमा उनको त्यो कथा श्रृङ्खला नि, त्यो पनि रोचक छ।
ए हो, त्यो त मैले नै हेरेको छु। गीत कसरी बन्यो, के सोचेर बनायो भन्ने जस्तो देखाउँछ। कहिलेकाहीँ त ध्वनि मात्रै पनि, nothing in my head besides तिमी, मेलो जस्तो।
हो, त्यसले श्रोतालाई अलिक नजिक पुर्याउँछ क्या, गीतकारको मनभित्र चिहाए जस्तो। अनि गीतसँग अझ व्यक्तिगत सम्बन्ध बन्छ।
यो व्यक्तिगत सम्बन्धकै कुरा गर्दा उनको लोकप्रियता त आँकडा हेर्दा त अचम्मै लाग्छ।
युट्युबमा 1.5 मिलियन सब्सक्राइबर पुग्न लागिसक्यो, भ्युज 600 मिलियनभन्दा माथि।
बाप रे, स्पोटिफाईमा नि उस्तै हो।
हो, 2022मा त उनी सबैभन्दा बढी स्ट्रिम हुने नेपाली कलाकारमध्ये एक थिए।
भनेपछि यो सफलता नेपालमा मात्रै सीमित छैन नि त?
छैन छैन, अन्तर्राष्ट्रिय स्तरमै फैलिएको छ। भर्खरै 2024मा अमेरिकाको म्यारिल्यान्डमा कन्सर्ट भएको थियो, लगभग 1700 दर्शक।
ओहो, 1700।
त्यसमा अमेरिकी राजदूत पनि थिए रे। यसले देखाउँछ नि उनको सङ्गीतले भाषा र भूगोल नाघिसक्यो।
हो त नि। अस्ट्रेलिया, लन्डनतिर पनि टुर गरेका छन् होइन?
हो, सफल टुरहरू भएका छन्। यसले के देखाउँछ भने उनको सङ्गीतमा त विश्वव्यापी अपिल छ। सुरुमा व्यक्तिगत अनुभवबाटै भए पनि धेरैको साझा भावना बन्न सकेको छ।
अनि उनको सङ्गीतको शैली नि, त्यो पनि त फरक फरक सुनिन्छ। कहिले एकदमै सरल अकुस्टिक गिटारमा, कहिले अलि पप रक जस्तो, नगन्य माया सायद, कहिले इलेक्ट्रोनिक फ्युजन पनि।
हवाई जहाज जस्तो, हो, त्यो विविधताले पनि धेरै खालका श्रोतालाई तानेको होला।
कहीँ यस्तो लाग्दैन यति धेरै शैलीगत प्रयोग गर्दा उनको सिग्नेचर साउन्ड चाहिँ के हो त भनेर?
त्यो पनि एउटा कोण हो, तर मलाई चाहिँ के लाग्छ भने उनको सिग्नेचर भनेकै त्यो भावनात्मक इमान्दारी हो, त्यो कथा भन्ने शैली हो जुन चाहिँ फरक फरक सङ्गीतको खोलमा प्रस्तुत हुन्छ।
ए, त्यो पनि हो।
अनि सङ्गीत बाहेक उनी वेब डेभलपर पनि हुन् रे, एबिसी कम्पनी लिमिटेडमा काम गर्छन् भन्ने छ।
ओहो, त्यो त अर्कै पाटो भयो।
व्यक्तिगत जीवनबारेको धेरै चर्चा हुँदैन, तर आरोग्य खड्कासँग विवाह भएको कुरा चाहिँ आएको छ।
ए ल, भनेपछि समग्रमा हेर्दा सज्जन राज वैद्यले नेपाली सङ्गीतमा ल्याएको मुख्य कुरा चाहिँ के हो त? उनको त्यो भावनात्मक गहिराई कि त्यो सामाजिक विषय उठाउने आँट कि अन्तर्राष्ट्रिय पहुँच?
मलाई त लाग्छ यी सबैको मिश्रण हो। उनले व्यक्तिगत अनुभूतिलाई, त्यो संवेदनशीलतालाई एकदमै कलात्मक ढङ्गले प्रस्तुत गरे, चाहे त्यो प्रेम होस्, विछोड होस् या पहिचानको कुरा। अनि हतारिँदै बतासिँदै जस्ता कामले के देखायो भने सङ्गीत मनोरञ्जन मात्रै होइन, यो त संवाद र सायद परिवर्तनको माध्यम पनि बन्न सक्छ।
हो नि।
उनको यात्राले पक्कै पनि नयाँ पुस्ताका कलाकारलाई आफ्नै कथा आफ्नै तरिकाले निर्धक्कसँग भन्न प्रेरणा दिएको छ होला।
साँच्चै, यो सुन्दा एउटा कुरा मनमा आयो है, एउटा कलाकारले आफ्नो नितान्त व्यक्तिगत कथा वा अनुभवलाई कलामा ढाल्दा त्यो कतिसम्म विश्वव्यापी बन्न सक्दो रहेछ?
त्यो महत्त्वपूर्ण प्रश्न हो।
अनि त्यस्ता अभिव्यक्तिले हाम्रो समाजमा कस्ता नयाँ संवादहरू सुरु गराउन सक्ला, यसबारे सोच्नु पनि रोचक होला है।